Welcome to नगरकोट। दसैँको सेलिब्रेसन टिका सकिएपछि बल्ल हाम्रो सुरु हुन लागेको छ। पाल्पा र मोरङ दुवैतिरको भिजिट। हाम्रो पिताजी बुवा यो राखिदिनु, भेटिएको छ। ल एउटा गाडी यहाँ रेडी छ, अर्को गाडी त्यहाँ रेडी छ। बाबा यो भ्रमणको विषयमा अलिकति भनिदिनु पर्यो।
ल यो चाहिँ हाम्रो
Hello guys, welcome to my channel.
बाबालाई मिला नगर्नु।
यो पारिवारिक एकदमै खुसी, मोरङ र पाल्पाको सङ्गम पछिको पहिलो चाहिँ हामी आज भ्रमणमा जाँदैछौँ नगरकोट। यो अत्यन्त राम्रो ऐतिहासिक भ्रमण हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ।
कान्छी कता बस्ने हो? लौ माताहरू त सल्लाह गरेको त होइन त, अनि पहेँलो पहेँलो हुनुभएछ त।
पहेँलो हुनुभयो।
रचु मैले नि कालो लाउन आँटेको थिएँ, तर मैले फेरि कालो लाइनँ। ओहो बिना सल्लाह पनि यसरी मिल्छ।
ए अँ त नि, हामीको त मिलेको।
के के मिल्छ भरे म सब बताउँछु।
दिदी म त्यहाँ बसेँ ल, अगाडि अगाडि बसेँ ल।
ल ल ल, we are ready. सेलरोटी हो यो। नगरकोट जाँदा बाटोमा भोक लागिहाल्छ कि भनेर घरमा पकाएको सेलरोटी लिएर आएको यसरी, किनभने म लास्ट सेल क्रेजी छु। पिङ नखेल्नु,
नखेल्ने, मलाई त डर लाग्छ।
आ जे पनि डर लाग्छ। गाडी त लागेन, अलिअलि झ्यालपट्टि बस्नु भएको छ नि त।
अलिअलि लाग्छ।
अन्तर्राष्ट्रिय टुरिस्टहरू आउने जुन बाटो छ, यो अहिलेसम्म यो राज्यका निकायहरूले, सम्बन्धित निकायले, सरकारले केही गर्न नसकेको देखिन्छ।
हो हो।
वास्तवमा यो चाहिँ निकै गैर जिम्मेवार जस्तो लाग्यो। यसको तुरुन्त सुधार गरेर तुरुन्तका तुरुन्तै चाहिँ मर्मत गर्नुपर्ने सुझाव पनि हामी पर्यटकहरूलाई दिन चाहन्छौँ।
ल हाम्रो दुईजना माताहरू, दुईजना टिचर, यता बुवा टिचर, बाबा टिचर। आज टिचरहरूको भ्रमणमा हामी पनि आएको। फाइनल्ली अब चाहिँ हामीले भेट्यो है भने जस्तै। वाउ, खोजेको यही हो हामीले, यत्रो दुःखको। चाहिँ अब मेरो मम्मी चाहिँ अलिकति खुट्टाको समस्या छ है, हिँड्न सक्नुहुन्न। Hello. Yes, this is the final destination. Yeah. Yeah, if you come here for a while.
हाम्रो भिनाजु पनि खतरा, भिनाजुको चोइस पनि खतरा।
दिदीको चोइस हो। हाम्रो रुमहरू फाइनल भइसकेको छ।
फाइनल्ली हामीले होटल फिक्स गरिसक्यौँ। नाम peaceful Peaceful resort cottage something केही छ।
cottage.
अनि यो लाइनकै हाम्रो 3वटा रुम छ। त्यस पछाडि यो दिदी भिनाजुको, पाल्पाको बाबा मम्मीको यो, त्यस पछाडि यसमा चाहिँ मोरङको बुइनी र बाबा मम्मीको चाहिँ यो रुम हो।
ल रुम पनि भिजिट गराइदिएँ। बहिनी यो भइहाली छोरा होइन, नेपाली टेलिभिजनमा काम गर्ने, न्युज पढ्ने। त्यस पछाडि भाइ छ मेरो, भाइ अहिले मोरङमै छ, घर रुँगेर बसेको छ। अनि फ्यामिलीमा रकी पनि त छ होइन, रकी फ्यामिलीमा रकी बहिनी पनि छे।
रकी भन्छ, रकी बहिनी।
अब रकीलाई रुँगेर अहिले दुईजना उता छुटेका छन्, अनि हामी चारजना यहाँ छौँ। अब म बिहे गरेपछि मेरो श्रीमान यहीँ हुनुहुन्छ, त्यसपछि बाबा मम्मी पाल्पाबाट आउनु भएको छ। अहिले यो भ्लगमा मैले यति नै इन्ट्रोडक्सन दिन्छु। आमै मुनिहरू, बच्चेहरू, रकीको सन्तानहरू हो। ए पक, मम्मी बिचरा गोडा दुखेर ट्याक्सीमा ल्याउने, गाडीमा तलबाट हान्नु मिलेन। लु बुवालाई पनि धुस्सा दिएको छु, तपाईँलाई पनि धुस्सा।
ब्ल्याङ्केट ओढेर बस्ने अब नगरकोटको जाडो खाएर, नगरकोटको जाडो खान आएको।
जाडो महिनामा त यहाँ हिउँ पनि पर्छ अरे नि।
सबैजना के को प्रतीक्षामा हो? खानाको। पेटको अवस्था त अलिक गम्भीरै छ क्या। रातो रातो ज्याकेट
रातो ज्याकेटको त होइन, जति पनि खपिहालिन्छ।
कस्तो छ? बाबालाई कस्तो भइरहेछ?
ठिक छ, धेरै रमाइलो छ। अब कति बेला तातो तातो आउँछ भन्ने छ।
घरकै जस्तो दाल भात आउँछ कि आउँदैन भनेर हामी त पुरा प्रतीक्षामा छौँ।
जाउलोकै आश।
खोइ यता हेर्नु पनि भएको छैन हाम्रो साउजी।
व्यस्त हुनुहुन्छ सबैजना।
लगाइराख्ने हो।
चिसो लाग्छ भनेर आएको नि। धुस्साहरू उडेर धुस्सा साँझमै धुस्सा उड्ने कार्तिकेको लागि।
पुसमा ल्यायो भने त के भन्ने, सिरकै ओढ्ने होला। पुसमा ल्यायो भने
पुस माघमा ल्यायो भने त 5वटा सिरक पड्यो।
यसले 10वटा ल्याउँछ। सबैभन्दा हाम्रो घरमा जाडो हुने यसलाई हो नि। आम्मामामा कसैकोमा गयो भने मलाई सबैभन्दा मोटो ज्याकेट दिएर चुन्नु चुन्नुलाई ज्याकेट ट्राउजर दुईवटा दियो, तिनवटा दियो।
मलाई फेरि अलि गर्मी गर्मी हुन्छ, शरीर गर्मी नै छ।
खाना is ready.
हाँसेर पनि मजै भयो।
बाबा आउनु खानेकुरा सुगर फ्री रहेछ आँटिहाल्नु।
ल के के छ दाजु खानामा?
Plain rice, fried dal, mix veg curry,
बाबा आउनु।
Plain rice, dal,
Chicken, mutton
fried dal, mix veg curry, chicken curry, papad and salad and pickle.
mix vegetable, chicken curry, papad, salad, Pickle.
अनि यहाँ सञ्चालकहरू के के मलाई चिन्न बुझ्न मन लाग्छ क्या।
खासमा अब दुईजना टिचर,
खरसारसँग नो प्रब्लम, तर के को थरी कहाँ घर यहीँ हो कि?
ए घर प्रायः चाहिँ नगरकोटै हो,
चारजना टिचर।
हजुर।
खाना त अब अहिले थपुला दिदी मम्मीहरूलाई।
मेरो पनि नगरकोट हो, म चाहिँ नेवार हो होइन।
आउँदै थियौँ, अब 10-12 जना थियो सबैजना, कोही ससुराली
ए
मतलब पकाउने कुरामा अरू भएको अझै धेरै आइटम हुन्थ्यो
जानुपर्ने कोही
अझ तपाईँलाई चोइसमा हुन्थ्यो, अझ यो भयो स्टाफ नभएर।
क्या। ए त्यसो अर्को पालि आउँदा त्यति राख्ने होला।
त्यो आउनु
आउनु।
अनि त्यसो भए त हामीलाई डिस्काउन्ट दिनु पर्दैन थियो त।
म तपाईँलाई त्यही भएर डिस्काउन्ट गर्थेँ नि त, त्यही भएर
त्यही भएर
म एकचोटि त्यो
डिस्काउन्ट
दाजु रेडी?
सरबाट उयो गर्नुहोस्।
हजुर।
एउटा एउटा यस्तैमा लग्दा हुन्छ त
त्यही भएर डिस्काउन्ट गरिदिनु भएको हो।
ए हुन्छ
पापडहरू, ल सलादहरू
हुन्छ हुन्छ, लैजाउँ लैजाउँ।
हजुर।
त्यस्तै गरौँ जस्तो लाग्यो। ल त यहाँ हाल त पापड र सलाद।
पापडहरूलाई ल यति लग्दा हात गरिसक्यो कि।
कतिपय होटलहरूमा त म तराईतिर त भात धेर खान्छन् भनेर सोडा सोडा हाल्छन्, त्यस्तो त हुन्न।
ल ल ल चिकनलाई यहाँ
हो र, त्यस्तो हुँदैन हाम्रो फ्रेस
ए होइन, त्यो त मैले क्लियर भनेको,
यो सबैलाई ल बाबा, म पापड सबैलाई
ए हाम्रो त्यस्तै हो,
जे जे कुरा बोलिहालिन्छ है,
लगिदिन्छु ल, सजिलो हुन्छ त्यहाँ राख्नलाई।
हाम्रो त्यस्तो हुँदैन, जति खाँदा बिस्तारै लिनुहोस् होइन, त्यही हो।
don't mind. यो कोपी
हजुर आलु कोपी।
किन दुईवटा चम्चा?
ससुराली आएको छ त्यति बेला पनि
भोक लागेन र मम्मी?
म त अहिले भर्खरै ड्युटीमा आएँ।
खानु खानु, यति सकिन्छ। लाइभै हो? होइन, भिडियो खिचेको। लाइभ त मिल्दैन, सबैजना नाचेको। Good morning from Nagarkot. हिजो बेलुका हामी सबैजना प्लान बनाएर बिहानै सूर्योदय हेर्न भ्यू टावर जाने भनेर भनेको थियौँ है, तर मिलेन।
मैले चाहिँ यही मोबाइल लिने भनेर आइरहेको थिएँ। यो काठमाडौँको कलर चाहिँ अहिले हेरेन भने अब एक दुई मिनटमा सकिन्छ होला।
ला हो, अनि
त्यो मोती टल्के जस्तो बिहान सिपमा त्यो टिन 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 पानी टल्के जस्तो कलर।
ओ my God, ओहो यस्तो राम्रो भएको नि। वाउ,
अरू पनि राम्रै, काठमाडौँको कलर चाहिँ यहाँबाट मलाई अति मन पऱ्यो।
म यहाँहरूलाई माथि टपमा पुगेपछि सबै भ्यू देखाउँछु नि। टोपी खोल्न सकिँदैन, कस्तो चिसै छ। ओहो,
बादल चाहिँ रोपेको भए त दामी देखिने बालहरू। अब
त्यो यताको हेर्नु पाइँदैन, त्यो नत्र यहीँबाट मजाले देखिन्थ्यो।
अद्भुत।
यहाँबाट हेर्दा पनि गोलो छ पृथ्वी, डाँडा काँडा सबै।
पृथ्वी गोलो नि यहीँबाट।
काठमाडौँमा मोती टल्किया छ, काठमाडौँमा मोती टल्केको छ। हिजो हाम्रो रसुले के भन्दै थियो थाहा छ? नगरकोटमा के हेर्नु हौ, डाँडा मात्रै त छ, पहिला पनि गएको भन्दै थिएँ। ओहो, म पनि पहिला दुई तिनचोटि आएको छु, तर के छ के छ आज जस्तो त कस्तो कि अब बाबा मम्मीहरूसँग भएर हो कि यस्तो भएको। अहिले बिहान उठ्दा त ओ my God यस्तो राम्रो छ। यहाँहरूले अघि पनि हेर्नुभयो होला भ्युज यस्तो राम्रो छ, के भन्नु, त्यो शब्दले वर्णन गर्न सकिँदैन। खै के बोल्ने केही थाहा छैन। मम्मी आउनु त, बोलौँ मिलेर यो बिहानीमा होइन नगरकोटमा।
मम्मीलाई थाहा हुन्छ, हामी त टिचर हो, हामी बोल्छौँ नि। उता लडिन्छ है, लडिन्छ
ए यहाँ मम्मी
ए लोटिन्छ कि डर लाग्छ क्या।
प्लिज।
आएपछि सबै चारजना टिचरको आउनु आउनु बाबाहरू पनि बोल्दै गरौँ न।
आउनु
मैले हिजो बेलुका छोरासँग बसेर छोरा भन्छु हो, म पनि आजकल सबैले छोरा भनेको भएर मेरो बहिनीसँग बसेर अलिअलि फ्यामिली इन्ट्रोडक्सन दिएको थिएँ। अब आज फुल दुइटै फ्यामिलीको इन्ट्रोडक्सन दिन्छु। ए बस्नु, आउनु न बुवा छिटो।
बाबालाई बोलाउनु त।
मम्मी र बहिनी छुट्टु भएको छ।
मम्मी आउनु नसक्ने हो।
मम्मीको घुँडा दुख्ने, बहिनी अलिक लामार्छ पछि भिडियो ढिलो गर्छ। ल के अरे मेरो दुईतिरको बाबा मम्मी आफै परिचय दिनु है तपाईँहरूको।
ठिकै छ, ठिकै छ।
ल मैले भन्छु नि त, अब सासु आमा भनेर पहिला चिनाउनु त पऱ्यो होइन। मेरो श्रीमानको मम्मी अनि बाबा, मेरो पनि बाबा मम्मी अनि मेरो बुवा, मम्मी र बहिनी आउँदै हुनुहुन्छ। अनि मैले चाहिँ यो फ्यामिलीको चाहिँ साह्रै नै मिठो सङ्गम भनौँ कि कोइन्सिडेन्स भनौँ कि लेखेरै हामी दुईजनाको भेट भएको हो कि, किनभने यति धेरै सिमिल्यारिटिजहरू छ हाम्रो दुईजनाको परिवारमा होइन त बाबा। किनभने मेरो बुवा मम्मी पनि सरकारी टिचर, यता बाबा मम्मी पनि दुवैजना सरकारी टिचर। उहाँहरू चारैजनाको उमेर पनि लगभग 1 वर्ष 2 वर्ष सेम सेम त्यस्तै मिल्छ, खानेकुराको चोइस पनि त्यस्तै मिल्छ, आनी बानी पनि मिल्छ होइन। अहिले मम्मी आएपछि फेरि अस्ति मम्मीहरूको हुन्छ नि त्यो खानेकुराको पनि टेस्ट मिलिरहेको थियो होइन। हिजो हामी घुम्न आउँदाखेरि लगाएको लुगा पनि मिलेको थियो क्या, येल्लो येल्लो कलर सल्लाह नगरी लाउँदा होइन। यो भनेको चाहिँ अब त्यो त्यति सजिलै हुन्छ जस्तो चाहिँ लाग्दैन।
धेरै राम्रो हाम्रो चाहिँ जुटाइ र खुसी पनि लागिरहेछ र मौसमले चाहिँ पनि धेरै राम्रो साथ दिइरहेछ। अनि बिहान पानी पनि पर्यो। अब अहिले काठमाडौँ उपत्यका राम्रोसँग चाहिँ देखिरहेछ र पूर्वतिरबाट अब सूर्योदय हुन हुन लागिराखेको छ। अब जहाँसम्म बादल फाट्यो भने त्यो पनि हामी देख्न सक्नेछौँ।
हामी देख्छौँ। ए बाफ्रे, माथिबाट त्यो के अरे सूर्योदय भएर माथि तल मुनि बादलमा पुरै ऊ आएको छ नि मम्मी, के भन्छ त्यो उस क्या घामको छाया
दुईवटा रे आइरहेछ
घामको प्रकाश आयो, अहिले फरक भइसक्यो त्यो अहिलेकोबाट।
क्या, कलर पसेको क्या, बादल त पुरै पहेँलो भयो।
अझै अझै त्यसले लामो फालिरहेको छ होइन, पुरा त्यो फिल्म हलको उयो जस्तो।
रे त झ्याम्मै दिँदो रहेछ। इन्द्रे के भन्छ त्यो प्रकाश फालिरहेछ।
प्रकाश फालिरहेछ
कलरै कस्तो मिठो छ कि म्याजिक लाइट भने कि
त्यो, तर त्यो कलर चेन्ज भइसक्यो तलको अहिले।
क्यामेरामा पनि, क्यामेरामा कस्तो राम्रो लाइटिङ
तलको अघिको भन्दा नि
अहिले यताको अलि यता आयो देखि।
भइरहेछ।
पहिल्यै गइसकेको हो हुन त भन्ने जस्तो लाग्दैछ।
तिम्रो त्यसरी बिहान थिएन।
बिहानै उठेर हेरिनँ नि त कि मैले भिडियोमा एकछिनमा मम्मी आउनुहुन्छ अनि सबै कुरा कम्प्लिट भन्छु भनेको थिएँ। मेरो मम्मी नि आइसक्नु भएको छ। के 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 कुरा सिमिल्यारिटी छ अरे बाबा? तालु
तालु सेम, सम्धि सम्धिको मम्मीको हाइट सेम, अनि ड्रेसको चोइस सेम,
चोइस सेम हो, ड्रेसको चोइस पनि सेम थियो। अहिले मम्मीले रातो लाएर आइहाल्नु भएछ, नत्र फेरि येल्लोको पनि मैले ठिक छ नि, केही छैन।
आलु लाउनु पर्छ अहिले चाहिँ।
मैले फेरि नुहायो भनेर फेरिसकेँ कि
अनि खानेकुराको टेस्ट पनि
सब
छिटो काम भ्याएको।
सेम होइन।
के अरे खसीको मासु पनि भुटेको भुटेको।
झोला हालेको भन्नुपर्ने।
मम्मीलाई नि मन पर्छ। अस्ति क्या त्यसो भन्नुभएको होइन, गफ गर्दै जाँदा। ल यहाँभन्दा अब सिमिल्यारिटिज के हुन्छ र होइन, सेम सेमै देखिनु भएको छ होइन मम्मीहरूको। मैले यही कुरा चाहिँ भ्लगमा होइन कम्प्लिट इन्फर्मेसन सबै होल फ्यामिलीको दिन्छु भनेको थिएँ। आज यो अवसर जुरेको छ होइन, त्यही भएर हामी सब खुसी छौँ होइन त।
उसो भएर भगवान्लाई ठुलो आशीर्वाद दिनुभएको छ, हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
ए
एकदम।
त्यो
जय गुरुदेव।
जय कायम रहोस् भन्दै कामना गर्छौँ।
आशीर्वाद पनि फेरि सधैँ कायम रहोस् भन्ने ईश्वरसित कामना गर्छौँ। जय गुरुदेव।
जय गुरु।
गुरुदेव।
यो सेल्फीमा त मेरो गाला बाङ्गो आउँछ।
होइन, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
गाला रातै गाला रातै गाला बाङ्गै गाला बाङ्गै किन आउँछ
बाङ्गो आउँछ
हाम्रो पनि जोडी छ।
सेल्फीमा भनेर।
हाम्रो पनि जोडी छ हिमालको काखमा, हिमालको काख।
यस्तो म्याचिङ दामी देखाएको छ।
ए पानी पऱ्यो ला, निकै पऱ्यो पानी पऱ्यो।
सिङ्गल त मलाई अलिक अप्ठ्यारो लाग्छ।
गयो बाहिर।
यस्तो गर्नु हात, ल यस्तो यस्तो पोज ल्याउनु ब्याग।
ल दामी दामी दामी।
हाम्रो के के प्लान थियो, कता कता हिँड्ने 5 किलोमिटर 10 किलोमिटर, म चाहिँ खासै इन्ट्रेस्ट गरिरहेको थिइनँ। भरे त पानी परेछ राति, त्यसपछि त सबै सुते सुते। अनि अहिले त यस्तो दामी खुलेर के भन्नु र केही छैन, एकदमै खतरा।
कति लट चिया गयो? दुध चिया छैन।
दुध चिया जानै पाएको छैन, अब दुध चिया चाहिँ अलिकति पछि जान्छ। अनि अहिले नै ब्ल्याक गर्छु एकचोटि।
के 6 महिनाको बच्चाले जस्तो हल्लिएको? अलि मजाले हल्ली ल त, म हल्लाइदिन्छु ल, म हल्लाइदिन्छु।
अब के गर्ने त आफ्नो आफ्नो। अबुई
ए बिस्तारै हल्लाइदिन्छु हौ। ची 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 ची, लाज म हल्लाइदिन्न के साथी।
म लड्छु है।
गर्दै भयो ला घरै।
अनि म त्यस्तो गर्छु त ह्याट होइन
तपाईँले भ्लगलाई भित्र गर्नु।
मित्र, मैले भ्लगको लागि त्यस्तो गर्छु। कस्तो मलाई रिसै उठ्यो हौ योदेखि।
हुँदैन।
बस बस छिटो, म अलिकति मात्रै हल्लाउँछु,
आमा मेरो ढाडै झन्डै खुल्यो। अब तपाईँमाथि मलाई विश्वास छैन।
ला ला ला
छिटो। मैले सिरियसली भन्दैछु।
बिराजु अफ गर्नु धेरै एक्टिङ भयो।
यो धेरै एक्टिङ भयो।
मैले किन छ्या
होइन दिदी, मलाई पुग नि त। मलाई डर लाग्छ डर लाग्छ।
टिकटकको लागि हो क्या। ए बाबा अलिकति यसो मात्रै गरिदिन्छु। छिटो न छिटो,
म तपाईँलाई हल्लाइदिन्छु बस्नु।
यस्तो यस्तो यहाँ म यहाँ बसेर यहाँ बस्ने पनि हुन्छ थाहा छ।
अब दसैँ गयो।
छैन, पूर्णिमासम्म दसैँ छ। यहाँ पो हो त चरी ररीलाई त। बुवा कहाँ हो र चुट्टिने जस्तो लागेको तपाईँलाई?
यतापट्टिको यो नानीहरू खेल्न आएको छ, यतापट्टिको खेल्दैछ।
ल भयो, यति नै।
कहाँ हो घर नानी हो? हजुर यही नगरको। यो काठमाडौँ जिल्ला कि कुन जिल्ला हो?
नानी हो के थरीको भन्नु न।
कुन जिल्ला हो यो?
भक्तपुर। भक्तपुर।
काठमाडौँ कि भक्तपुर? कतिमा पढ्छौ? 8मा।
8 क्लासमा पढ्छौ। कुन
जिल्ला थाहा पाऊ भरे सोध्नु सरलाई।
हाम्रो स्कुलको पाठ्यक्रमको दोष हो क्या यो, बच्चा बच्चीहरूको दोष होइन।
केही छैन।
कसको दोष अरे मित्र?
हाम्रो स्कुलको पाठ्यक्रमको दोष हो, शिक्षा प्रणालीको दोष हो, नेपाल सरकारको दोष हो, नेपाली नेताको दोष हो।
अर्कालाई गलत देख्ने
होस्, म त देख्छु, मेरोमा गलत छ भने औँल्याइदिनु होला प्लिज होइन।
ल जाउँ अब भ्याइँदैन
बिस्तारै।
मलाई त उत्रिनै आएन।
ल के छ अरे तिमीहरू, के नाम? शेर्पा हो? तामाङ।
अनि त्यसपछि नाडी शोधन गरिसकेपछि ध्यान, अनि ध्यानपछि फेरि नाडी शोधन, अनि फेरि नाडी शोधन पछि अनि अन्य प्राणायाम सुरु हुन्छ। यो मेरो चाहिँ यो कोर्स हो, नियमित गर्ने कोर्स हो, यो अब कहिले
गर्नु नै हुन्छ। छुट्छ, तर प्रायः
गर्नु प्रयत्न हुन्छ, गर्छु।
यो त भिडियोमा छ कि युट्युबमा छ?
होइन, यो भिडियोमा छ।
ए यहाँ मेसेन्जरमा हालिदिनु न त मलाई।
ल अँगालो मार्नु है, अँगालो मार्नु ल यत्तिकै। अब यसो अलिकति केही केही गर्नु अनि राम्रो।
यसरी हेर्ने हो कि
होइन, त्यस्तो चाहिँ होइन, यसो यसो
सम्झिने स्टाइल गर्नु न,
सम्झिने स्टाइल। ल यता हेर्नु मामु।
ल हाम्रो नगरकोटको भ्रमण पनि सकाएर अब हामी घर फर्किने पनि बेला भइसकेको छ। यसपालि हाम्रो दसैँ थिएन, टिका थिएन, पाल्पा मोरङ यो कुरा त मैले धेरैचोटि रिपिट गरिसकेँ। पहिलो भ्रमण एकदमै रमाइलो भएको छ। दुईवटा मम्मीहरू बाबाहरू आफ्नो आफ्नो सुरमा हुनुहुन्छ। अब चाहिँ हामी लगभग भ्लगको इन्ड हुँदैछ। दसैँको टिका नभए पनि ढिलै भए पनि यो भ्लग आउँदा त ढिलै हुन्छ होला, तर पनि सबैलाई ह्याप्पी विजया दशमी। ल मम्मीहरूको तर्फबाट पनि केही छ भने शुभकामना अथवा केही सम्झिने।
हामी पनि अब नयाँ ठाउँमा हामी आइएको पनि थिएन, म आएको थिएन, पाल्पाबाट आइयो, सम्झी सम्झिना जिउहरू भेट्न पाइयो। अब छोरा बुहारी कान्छी बहिनी सबैसँग भेटघाट भएर हिजो आएर यहाँ बस्यौँ, धेरै धेरै रमाइलो भयो। अब फेरि फेरि पनि यस्तै मौका पारेर घुम्न
हामी अझै धेरै धेरै घुम्न जानेवाला
अझै धेरै टाढा टाढा पनि सबै साथी भएर घुम्न जानेछौँ भन्ने अपेक्षा राख्दछु।
प्रतीक्षा गर्नु मम्मीको अपेक्षा के छ?
पाल्पा र मोरङको बिचमा काठमाडौँमा भेला भएका छौँ। अब एकचोटि पश्चिम र एकचोटि पूर्व जाने चाहिँ सबैको इच्छा छ। इच्छा चाहिँ चाँडै चाँडै पुरा होस्,
किनभने मम्मीहरूलाई तराई होइन त मनपर्ने,
उहाँहरूलाई तराई मनपर्ने, हामीलाई पहाड मनपर्ने, हिमालहरू मनपर्ने, अलिक कम देखेको हुनाले, कम गएको हुनाले यही क्रममा अब आगम चाहिँ फेरि यता पूर्वको पहाडहरू हिमालहरू देख्न पाइयोस्।
फेरि उहाँहरूलाई पनि एकपटक फेरि हामीले पनि पाल्पा यहीँ काठमाडौँमा भेट भएर फेरि पाल्पा यस्तै गरी घुम्न सबैजना गएर घुम्न पाइयोस् भन्ने।
अनि मलाई चाहिँ पाल्पा लाँदा पनि मोरङ लाँदा पनि नछुटाउनु होला।
कान्छीलाई सँगसँगै लिएर हिँड्नुपर्छ।
कान्छीलाई सँगसँगै लानुपर्छ।
पछि कान्छा ज्वाइँ पनि आइसक्नु भएको हुन्छ। अस्ट्रेलियामा दादा दिदी हुनुहुन्छ, युरिका दिदी अनि आशिष दाई। यो भ्लग हेर्नु त हामीलाई मार्नुहुन्छ होला, बिचरा कहीँ सम्झेको छुइनौँ, सम्झेको त छौँ होइन मम्मी?
आज कान्छो ज्वाइँ पनि भए अझै रमाइलो हुन्थ्यो। कान्छो ज्वाइँ छुट्नुभयो।
अब समयले साथ दिएमा सबैजना दुवैतिरको, तिनैतिरको, चारैतिरको परिवारहरू भेला भएर फेरि आउने समयमा घुम्नुपर्छ।
छुट्नु भएको छ।
आउँछ समय।
आउँछ। अब बुटवल बाबा मम्मी सबैलाई पारिवारिक सबैलाई सम्झना, अनि पछि अब अर्को घुमौँला होइन।
हजुर, सबै
ल
ल हस् त,
त्यो
बाई बाई।
अवसर चाहिँ चाँडै चाँडै आओस्, यस्तो रमाइलो अवसर चाहिँ।
ल Okay bye.
By.
होइन, च्यानल के अरे एन्जल मन्जरीको युट्युब च्यानलमा अलिक सब्सक्राइबर लाइक, अब यो कति भन्ने होला त्यही पनि भन्नै पर्छ। सब्सक्राइब लाइक सेयर बरु परेन, सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यही हो होइन त अन्तिम। ओके नमस्ते।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।